कोरोनाको अवधिभन्दा अघिसम्म झापामा माई मेला वर्षेनी लाग्थ्यो। त्यति बेला मेलामा 3 लाखभन्दा बढी भक्तजन तथा दर्शनार्थी आउने गर्दथे। माई मेलामा आएर मकर नुहाई पूजा आराधना गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। कन्काई नदीलाई भगवती माई देवीका रूपमा पनि मान्ने गरिन्छ।
पोहोर चाहिँ कोरोनाले लागेन, यो यस्तो पिङसिङ हाबीजाबी केही आएको थिएन। अनि अहिले चाहिँ अब 2 वर्ष 3 वर्ष भयो, अहिले चाहिँ धेरैजना मान्छे आउन, अहिले पिङहरू नै 4 र 5वटा आएको देख्यो। अहिले चाहिँ रमाइलो हुन्छ।
रमाइलो भएछ भनिदिनु न।
कन्काई माई इलामका प्रमुख 4 नदीहरू जोगमाई नदी, माई नदी, पुवामाई नदी र देउमाई नदी मिसिएर बनेको हो। यो नदी महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई झापाको दोमुखा क्षेत्रबाट बगेको छ। नेपाल लगायत छिमेकी मुलुक भारतबाट समेत मकर स्नानका लागि यहाँ आउनेहरूको सङ्ख्या उल्लेख्य हुने गरेको छ।
ताप्लेजुङदेखि उतै हाङद्यादेखिका सबै मान्छे आइपुग्छन् यहाँ नानी, इन्डियाका आउँछन्।
इन्डियाका आउँछन्।
अब यहाँ बहुतै चल्छ। अनि हामी त यही ठाउँमा बसेर भएका, हामी दिनरात यहीँ माईमा आएर बस्छौँ, नभए गरेर जान्छौँ घरमा होइन। अनि अहिले कस्तो लागेछ भनेर 6 दिनसम्म लाग्छ भन्दा त अहिले त विश्व लाग्दो रहेछ मेला भन्दैछौँ हामी चाहिँ।
पूर्वको पवित्र धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा चर्चित कन्काई माईमा प्रत्येक वर्ष माघे सङ्क्रान्तिको अवसरमा लाखौं भक्तजन पूजा गर्न र मेला भर्न आउने गर्दछन्। त्यसलाई निरन्तरता दिन आयोजकले यसपटक पुस 29 गतेदेखि माघ 2 गतेसम्म मेलाको आयोजना गरेको जनाएको छ।
अब पोहोरको हिसाबमा भन्दाखेरि पोहोर कोरोना कालले गर्दा हाम्रो यो मेला चाहिँ सम्भव नभएको हुनाले तर भक्तजनहरू चाहिँ आउनुभयो, नुहाइधुवाइ गरेर आफ्नो धर्म कर्ममा लाग्नुभयो। तर यहाँको कन्काई माइमेनीको चाहिँ विशेष आकर्षण भन्ने कुरा रहेको थिएन। तर यसपालि चाहिँ हामीले विशेष आकर्षण सहित पिङ झुला खेल्नेहरू भयो, अनि मनोरञ्जनको लागि पनि हामीले सामानहरू उपलब्ध गराएका छौँ, केटाकेटीहरू सबै रमाइलो ठाउँ। र हामीले यहाँ विशेष गरेर चाहिँ हामीले लगभग अनुमानित 1 लाखदेखि माथि स्थानीय र बाहिरका भक्तजनहरू आएर चाहिँ हाम्रो माइमेनीमा उपस्थिति जनाउनुहुन्छ भन्ने चाहिँ आशा गरेका छौँ।
माई मेलामा विविध जात जातिका संस्कृति अनुसारका सांस्कृतिक कार्यक्रमहरू आयोजना हुने गरेका छन्। स्थानीय उत्पादनलाई प्रवर्धन गर्न विभिन्न व्यावसायिक स्टलहरू पनि तयार पारिएको छ। यस अघिको माई मेला कोभिड-19 को महामारीका कारण प्रभावित भएको थियो। कोरोना नियन्त्रण भएपछि भने यो वर्ष माई मेलामा तीर्थयात्रीको भिड उल्लेख्य हुने अनुमान आयोजकले गरेको छ।